पश्चिम एसियामा एक महिनादेखि जारी युद्धले विश्वभर थुप्रै चिन्ता जन्माएको छ। यो युद्ध अब 30औं दिनमा प्रवेश गरिसकेको छ र खाडी क्षेत्रमा तनाव अझै पनि चरम सीमामा छ। यसैबीच अमेरिकाका धेरै भागमा शनिबार राष्ट्रपति डोनाल्ड ट्रम्पको इरान युद्ध नीति विरुद्ध नो किङ्स प्रदर्शन भएको छ। यो प्रदर्शनमा लाखौं मानिसले हिस्सा लिएका छन्। यस क्रममा मानिसहरूले राष्ट्रपति ट्रम्पका नीतिहरू, बढ्दो महँगी र इरानसँग जारी युद्धका विरुद्ध आवाज उठाएका छन्। प्रदर्शनहरू सबै ठूला सहर र साना नगरहरूमा भए, जसमा रिपब्लिकन र डेमोक्रेट दुवै पार्टीका मानिसहरू सामेल थिए। प्रदर्शनकारीहरूले नारा लगाउँदै प्लेकार्डहरू प्रदर्शन गर्नुका साथै नाचगान एवं सङ्गीतका माध्यमबाट आफ्ना कुरा राखेका थिए। यस क्रममा न्युयोर्क सिटीमा मानिसहरू मिड टाउन म्यानहटनबाट मार्च गरिरहेका थिए। आप्रवासन, ट्रम्प प्रशासन र इरान सङ्घर्षका विरुद्ध प्लेकार्डहरू बोकिरहेका थिए। सान फ्रान्सिस्कोमा मानिसहरू एम्बाकाडेरो प्लाजाबाट सिभिक सेन्टरतर्फ मार्च गरिरहेका थिए। अमेरिकी झण्डाका साथै युक्रेन र ट्रान्सजेन्डर अधिकार जस्ता विभिन्न आन्दोलनहरूको समर्थनमा ब्यानरहरू देखाइरहेका थिए। यति मात्रै नभएर मिनेसोटाको सेन्ट पलमा एउटा ठूलो र्याली भयो, जसमा रक कलाकार ब्रुस स्प्रिङस्टिनले प्रस्तुति दिएका थिए। उनले मिनेसोटालाई पूरा देशका लागि प्रेरणाको रूपमा वर्णन गरे र जनवरीमा फेडरल इमिग्रेसन एजेन्टहरूद्वारा मारिएका एलेक्स पेट्री र रिनी गुडप्रति श्रद्धाञ्जली अर्पण गरे। मिनेसोटाका गभर्नर टिम वाल्जले पनि सङ्घीय आप्रवासन नीतिहरूको कडा आलोचना गरे र स्थानीय मानिसहरूको साहस र सामुदायिक समर्थनको प्रशंसा गरे। अमेरिकामा भइरहेको यो नो किङ्स प्रदर्शनको तेस्रो लहर हो। गत वर्ष पनि दुईवटा ठूला प्रदर्शन भएका थिए, जसमा लाखौं मानिस सहभागी थिए। यी प्रदर्शनहरूका पछाडि महँगी, इन्धनको मूल्य वृद्धि र अर्थतन्त्रमा आएको सुस्तता जस्ता समस्याहरू पनि कारण रहेका छन्। यद्यपि फ्लोरिडाको वेस्ट पाम बीचमा राष्ट्रपति ट्रम्पका झण्डै 50 समर्थक र प्रदर्शनकारीहरू बीचमा मौखिक झडप पनि भएको छ। यसबीच शनिबार अमेरिकाभर 3000 भन्दा बढी स्थानमा साना ठूला र्यालीहरू आयोजना गरिएका छन्। आयोजकहरूका अनुसार यो लोकतन्त्रको रक्षा र निरङ्कुशताको विरोधमा गरिएको शान्तिपूर्ण नागरिक विद्रोह हो। किङ्स ट्रम्प हामीमाथि एक निरङ्कुश शासकको रूपमा शासन गर्न चाहन्छन्, तर यो अमेरिका हो र यहाँको शक्ति जनताको हातमा छ। कुनै राजा बन्न खोज्ने व्यक्ति वा तिनका अर्बपति आसेपासेहरूको हातमा होइन, किङ्स आयोजकहरूले एक विज्ञप्तिमा भनेका छन्। यता व्हाइट हाउसले भने यी प्रदर्शनहरूलाई खारेज गर्दै उडाएको छ। व्हाइट हाउसका एक प्रवक्ताले यी र्यालीहरूलाई Kings Trump derangement therapy sans Kings अर्थात् ट्रम्प प्रतिको अन्धविरोधबाट मुक्त हुने थेरापीको संज्ञा दिएका छन्। किङ्स यसको वास्ता गर्ने मानिसहरू भनेका केवल ती पत्रकारहरू हुन् जसलाई यसको समाचार लेख्न पैसा दिएको छ, किङ्स उनले भनेका छन्। शनिबारको किङ्स नो किङ्स किङ्स प्रदर्शनको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कार्यक्रम मिनेसोटा राज्यको सेन्ट पल स्थित स्टेट क्यापिटल भवन बाहिर आयोजना गरिएको थियो। गत जनवरीमा संघीय अध्यागमन एजेन्टहरू आइसको कारवाहीको क्रममा दुई अमेरिकी नागरिक रेनी निकोल गुड र एलेक्स पेट्रीको मृत्यु भएपछि यो राज्य ट्रम्पको अध्यागमन नीतिको विरोधको मुख्य केन्द्र बनेको छ। उनीहरूको मृत्युले देशैभर आक्रोश र श्रृङ्खलाबद्ध रूपमा विरोध प्रदर्शनहरू निम्त्याएको थियो। हजारौं मानिसहरूले प्ले कार्ड बोकेर सडक तत्ताएको यस र्यालीमा उच्च पदस्थ डेमोक्राट नेताहरूको उल्लेखनीय उपस्थिति थियो। मिनेसोटाका गभर्नर टिम वाल्जले ट्रम्पको अध्यागमन नीतिको कडा आलोचना गरे। त्यस्तै सिनेटर बर्नी स्यान्डर्सले पनि मिनेसोटाका जनताको प्रशंसा गर्दै वर्तमान समयलाई किङ्स अमेरिकी इतिहासको एक अभूतपूर्व र खतरनाक क्षण किङ्सको रूपमा चित्रण गरे। सांसद इल्हान ओमारले पनि किङ्स हामी मिनेसोटावासी फरक तरिकाले बनेका छौँ किङ्स भन्दै नागरिक अधिकारको पक्षमा वकालत गरिन्। शनिबार दिउँसोदेखि नै देशको राजधानी वासिङटन डिसीका सडकहरू प्रदर्शनकारीहरूले भरिएका थिए। हजारौंको संख्यामा मानिसहरू नेसनल मल र लिङ्कन मेमोरियलको सिँढीमा जम्मा भएका थिए। अघिल्ला किङ्स नो किङ्स किङ्स प्रदर्शनहरूमा जस्तै यस पटक पनि प्रदर्शनकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स र प्रशासनका अन्य उच्च अधिकारीहरूको पुतला बोकेका थिए।
उनीहरूले वर्तमान प्रशासनलाई सत्ताबाट हटाउन र गिरफ्तार गर्न माग गर्दै नाराबाजी गरेका थिए। भर्जिनियाको अर्लिङटनबाट एउटा पुल पार गर्दै विशाल समूह राजधानी प्रवेश गरेको थियो। यसैगरी न्युयोर्क सहरको टाइम्स स्क्वायर र म्यानहटनको मिड टाउन क्षेत्रमा हजारौं मानिसहरूले मार्च गरे। प्रदर्शनकारीहरूको विशाल भिडका कारण सामान्यतया निकै व्यस्त रहने सडकहरू प्रहरीले बन्द गर्नु परेको थियो। गत अक्टोबरमा भएको प्रदर्शनमा न्युयोर्कका 5वटै प्रदर्शन स्थलहरूमा गरी 1 लाख भन्दा बढी मानिस सडकमा उत्रिएको न्युयोर्क प्रहरी विभागले जनाएको थियो। यस पटक पनि इरान र युद्धको विरोध र अध्यागमन नीति विरुद्ध लेखिएका ब्यानरहरू सहित मानिसहरू सडकमा थिए। न्युयोर्कको प्रदर्शनमा ट्विच स्ट्रिमर हसन पिकर र टिकटक स्टार ह्यारी सिसन जस्ता प्रगतिशील इन्फ्लुएन्सरहरूले समेत सहभागिता जनाउँदै युवाहरूलाई प्रजातन्त्र बचाउन अपिल गरेका थिए। पश्चिमी तटमा पनि प्रदर्शनको राप निकै उच्च थियो। लस एन्जलसको ग्लोरिया मोलिना ग्रान्ड पार्कमा हजारौं मानिसहरू जम्मा भएका थिए। त्यहाँको माहौल केही फरक र रचनात्मक थियो। त्यहाँ सालसा सङ्गीत बजिरहेको थियो भने मानिसहरूले डाइपर लगाएको किङ्स बेबी ट्रम्प किङ्सको 20 फिट अग्लो विशाल बेलुन उडाएका थिए। कतिपयले इन्फ्लेटेबल कस्ट्युम जस्तै फ्लेमिङ्गो र सार्क लगाएर किङ्स अध्यागमन एजेन्सी खारेज गर किङ्स लेखिएका ब्यानर बोकेका थिए। यद्यपि डाउनटाउन स्थित संघीय भवन बाहिर भने प्रदर्शनकारी र प्रहरीबीच सामान्य झडप भएको र केहीलाई पक्राउ गरिएको लस एन्जलस प्रहरीले जनाएको छ। सिकागोको ग्रान्ड पार्क र पोर्टल्यान्ड ओरेगनमा पनि हजारौंले साङ्गीतिक ब्यान्डको तालमा मार्च गरे। सिकागोको र्यालीमा सहभागी एक पूर्व सैनिक क्रिस होलीले सीएनएनसँग कुरा गर्दै भने, किङ्स देशमा भइरहेको अन्याय देखेर म पहिलो पटक सडकमा आउन बाध्य भएको हुँ। ट्रम्प प्रशासनको नीतिप्रति मेरो घोर असन्तुष्टि छ। यस पटकको किङ्स नो किङ्स किङ्स प्रदर्शनको अर्को उल्लेखनीय पक्ष भनेको यो ठूलो र डेमोक्राट बहुल सहरहरूमा मात्रै सीमित रहेन। आयोजकहरूका अनुसार करिब आधा जसो प्रदर्शनहरू परम्परागत रूपमा रिपब्लिकन पार्टीको गढ मानिने राज्यहरूमा भएका छन्। Texas, Dallas, Fort Worth, Florida, Georgia, Idaho, Utah र अलास्का जस्ता राज्यहरूमा दर्जनौं प्रदर्शनहरू आयोजना गरिए। करिब 10,000 मात्र जनसङ्ख्या भएको मिसिगनको हावेल र केन्टकीको सेल्सभिल जस्ता साना सहरका सडकहरूमा समेत मानिसहरू इरान युद्ध र बढ्दो महँगीको विरोधमा प्लेकार्ड बोकेर उभिएका थिए। किङ्स हामी हाम्रा समस्याहरू एउटै हुन् भनेर बुझाउन चाहन्छौँ। यदि हामी सँगै उभियौँ भने परिवर्तन सम्भव छ, किङ्स एक प्रदर्शनकारीले भने। अमेरिकाभित्र मात्र नभई युरोपमा रहेका अमेरिकी नागरिकहरूले पनि ट्रम्प प्रशासन विरुद्ध प्रदर्शन गरेका छन्। फ्रान्सको पेरिस, बेलायतको लन्डन र पोर्चुगलको लिस्बनमा भेला भएका मानिसहरूले राष्ट्रपतिलाई फाँसीवादी र युद्ध अपराधी लेखिएका ब्यानरहरू प्रदर्शन गर्दै उनलाई पदबाट हटाउन माग गरेका छन्। जनवरी 2025मा पुनः व्हाइट हाउस फर्किएदेखि नै डोनाल्ड ट्रम्पले राष्ट्रपतीय अधिकारको दायरालाई निकै फराकिलो बनाएका छन्। उनले कार्यकारी आदेशहरू मार्फत संघीय सरकारका विभिन्न अङ्गहरूलाई विघटन गर्ने प्रयास गरेका छन् भने राज्यका गभर्नरहरूको विरोधका बावजुद अमेरिकी सहरहरूमा नेसनल गार्डका सेनाहरू परिचालन गरेका छन्। साथै उनले आफ्ना राजनीतिक विरोधीहरूमाथि पनि मुद्दा चलाउन न्याय विभागका शीर्ष अधिकारीहरूलाई निर्देशन दिएको आरोप लागेको छ। आलोचकहरूले ट्रम्पको यो कदमलाई असंवैधानिक र अमेरिकी लोकतन्त्रका लागि गम्भीर खतरा भनेका छन्। तर ट्रम्पले आफ्ना कदमहरू सङ्कटमा परेको देशको पुनर्निर्माणका लागि आवश्यक भएको दावी गर्दै आएका छन्। आफूलाई तानाशाहको रूपमा व्यवहार गरेको भन्ने आरोपलाई उनले उन्मादपूर्ण भन्दै खारेज गरेका छन्। गत अक्टोबरमा फक्स न्युजलाई दिएको एक अन्तर्वार्तामा उनले भनेका थिए, उनीहरू मलाई राजा भनिरहेका छन्, म कुनै राजा होइन। अक्टोबरमा भएको अघिल्लो र्यालीमा देशैभर करिब 70 लाख मानिस सहभागी भएका थिए। यसपटक पनि प्रदर्शनकारीहरूको ऊर्जा र उत्साहमा कुनै कमी देखिएको छैन। आयोजकहरूले अब आगामी मे 1 तारिकमा श्रमिक अधिकार, आप्रवासी समुदाय र सार्वजनिक विद्यालयको समर्थनमा हुने वार्षिक किङ्स मे डे किङ्स प्रदर्शनमा पनि व्यापक जनसहभागिता जुटाउने तयारी गरिरहेका छन्। देशैभर युद्ध, महँगी र कडा अध्यागमन नीतिका कारण जनस्तरमा बढेको यो असन्तुष्टिले आगामी मध्यावधि चुनावमा कस्तो राजनैतिक प्रभाव पार्नेछ भन्ने कुरा अहिले धेरैको चासोको विषय बनेको छ। हामी हाम्रो भविष्यको लागि मात्रै होइन, लोकतन्त्र बचाउनका लागि सडकमा छौँ, म्यानहटनकी एक प्रदर्शनकारीले भनिन्। लोकतन्त्रमा नागरिकको आवाजको यो श्रृङ्खला तत्काल रोकिने छाटकाट देखिँदैन।